यो चाहिँ पानीले घुम्दैछ है, हावा पनि चल्दैछ गाइस है, यस्तो दामी। कालिम्पोङ विज्ञान केन्द्र है, साइन्स सेन्टर है गाइस। यो भित्र पस्यो भने चाहिँ भुलभुलैया गाइस है, मजाले हात छाम्दै हिँड्नुपर्छ, छामेन भने ठक्किन्छ फेरि। यहाँ चाहिँ कन्भेक्स र कन्केभ मिरर रहेछ कि, तपाईँ जता फर्किन्छ उतै टाउको फर्किन्छ है गाइस। यस्तो दामी बनाएको छ, उता फर्किँदा फेरि उतै फर्किन्छ टाउको, यस्तो दिमाग लगाएर बनाएको छ गाइस। ए हो। अब हामी चाहिँ डेलो आइपुग्यो है। यहाँ चाहिँ टिकट काट्दैछ हो। सबभन्दा पहिले चाहिँ माथि जाने हो, साइन्स सेन्टर हो। तपाईँहरूलाई देखाउने छु म है के के छ। अब हामी यहाँ टिकट काट्दैछौँ। टिकट काटेपछि हामी ऊ माथि जान्छ है गाइस। तर उता माथि पार्किङ छ, साइन्स सिटी पनि त्यही छ है गाइस।
भित्र क्यामेरा
आउने बित्तिकै यहाँ पनि हेर्नुहोस् गाइस, ठुलो डाइनोसर छ है बाहिरै।
भित्र अलाउड छैन क्यामेरा।
यहाँ लेखेको छ कालिम्पोङ साइन्स सेन्टर है। अब भित्र एन्टर गर्छौँ हामी। यो चाहिँ पानीले घुम्दैछ है, हावा पनि चल्दैछ गाइस है, यस्तो दामी। कालिम्पोङ विज्ञान केन्द्र है, साइन्स सेन्टर है गाइस। यो यहाँ चाहिँ बोल्नुपर्छ अरे है गाइस। वेदर चाहिँ पुरै त्यस्तै छ है, कालै भइसक्यो। लोटस जस्तो देखिरहेछ है गाइस यो फुल चाहिँ हेर्नु, प्योर लिफ मात्रै छ कि, तर यस्तो दामी। चाहिँ पहिला पनि आएको गाइस हामी है यहाँ, तर धेरै भएको थियो नआएको।
यता आऊ।
यो चाहिँ बोल्दा सुन्छ उतापट्टिकोमा है।
बिस्तारै बोल्छु ल त। सुन्यो?
बिस्तारै बोल्दा पनि सुन्छ यहाँ, भाइब्रेसन हुन्छ हो।
भन त।
यहाँ चाहिँ सिम्पल क्यामेरा पनि रहेछ है गाइस, हेर्नुको लागि कि। ऊ पर पर डाँडातिर हेर्नुपर्छ यहाँदेखि है गाइस। नानीहरू खेल्नुको लागि पनि दामी छ है गाइस। यहाँ रोप पनि बनाइदिएको रहेछ झुन्डुनेहरू के के छ यहाँ चाहिँ खेल्नेहरू। यहाँ चाहिँ एलिप्टिकल स्पिकिङ ट्युब रहेछ हो, यो पनि बोल्ने रहेछ, उता पछाडिबाट बोलेर अगाडि सुन्ने। भेलोसिटी एन्ड एसेलरेसन रहेछ। यो बल चाहिँ घुमाउने रहेछ है, यहाँ चाहिँ स्टिल बल घुमाउँदो रहेछ हौ। गरुङ्गो छ है त्यो बल पनि, स्टिल बल पनि गरुङ्गो होला त्यो। यसरी चाहिँ छोडिदिनुपर्छ है गाइस, यो स्टिल बल चाहिँ पुरा घुमेर आउँछ मुनिसम्म। हो, अब ठक्क्यो। हो, अहिले त मुनिसम्म आयो त। हामी चाहिँ यहाँ एकछिन रेस्ट गरिरहेको छौँ गाइस है। एकदम राम्रो ठाउँ छ रेस्ट गर्नुको लागि पनि, एकदम निट एन्ड क्लिन छ है पुरा गाइस।
यहाँ चाहिँ डाइनोसर वर्ल्ड छ है गाइस है। यहाँ चाहिँ सानो पार्क बनाइदिएछ हो। त पुरा छ डाइनोसरहरू हो। ठुल्ठुलो डाइनोसर छ है गाइस यहाँ चाहिँ। नानीहरूले चाहिँ एकदम टाइम पास हुन्छ है गाइस उनीहरूलाई। यो फुलहरू हेर्नुहोस् यस्तो दामी दामी। वेदरले गर्दा कि त्यति साह्रो स्याहार्नु पनि पर्दैन यहाँ। यहाँ चाहिँ टग अफ वार हुँदैछ है, आमा छोरीको कसले जित्ने रहेछ हौ। तान तान तान, ए छोरीले जित्यो। आमा चाहिँ अलिअलि बलियो रहेछ है। यो माथि चाहिँ प्याराग्लाइडिङ हुँदैछ गाइस है। दुईवटा छ दामी, हावाले घुमाउँदैछ है। हेर्नु हेर्नु, धेरै छेउछेउ पनि घुम्नु हुँदैन, एक आपसमा ठोकिन्छ नि फेरि।
अर्कोपट्टि जान्छ अब।
ऊ माथि गयो, पुरा बादल खाइरहेछ प्याराग्लाइडिङले।
बाबा ठेलिदिनु न।
बादलमा लुक्यो
बाबा ठेलिदिनु न यतापट्टि।
है। ल्यान्ड भयो है,
यतापट्टि ठेलिदिनु।
आफै हल्लिनुपर्छ त सुई सुई।
हल्लिनु यो पुरा लामो रहेछ।
यसोलाई घाम चाहिँ मजाले लाग्यो। प्याराग्लाइडिङ उड्दैछ माथि है, माथि।
अब ढाड त मेरो पसिना पसिना भयो।
Arrival of the dinosaurs रहेछ है। कहिले कहिले थियो यो डाइनोसरहरू। माथिदेखि ताली मार्दा चाहिँ यो पाइप भित्रभित्र। माथिदेखि हेलो। आम्मा, के के हो खेल्ने कुरा पनि नानीहरूको। दामी। दुईजनालाई चाहिँ मजा भइरहेछ आज।
पापाले गरिदिनु। बाबा तपाईँ मेरो गरिदिनु त।
हँ? वेट उठाउने रहेछ हौ। कति हो यो? 20 किलोको रहेछ हौ। अलिक उता उभिनुपर्छ हौ, उतापट्टि झुन्डिनुपर्छ, त्यहाँ बिचमा कहाँ हुन्छ? हो त्यहाँ।
होइन, यसलाई चाहिँ सबैजना गऱ्यो भने मात्रै।
अब बल्ल पो उठ्छ त। यो हो 20 किलो।
20 किलो रहेछ हौ। मसल एक्सर्साइज पनि हुने रहेछ। मसल एक्सर्साइज गर्नु ठिक रहेछ हौ।
यहाँ त आफै झुन्डिँदो रहेछ। यहाँ हेर्नु ल।
अन गर त। ए, यो चाहिँ हावाले ब्यालेन्स हुँदो रहेछ बेलुन कि। दामी है। के के छ है गाइस यहाँ चाहिँ खेल्ने कुराहरू, नानीहरूको नलेजको चिजहरू पनि छ। यो भित्र पस्यो भने चाहिँ भुलभुलैया गाइस है। मजाले हात छाम्दै हिँड्नुपर्छ, छामेन भने ठक्किन्छ फेरि। यहाँ चाहिँ कन्भेक्स र कन्केभ मिरर रहेछ कि। तपाईँ जता फर्किन्छ उतै टाउको फर्किन्छ है गाइस। यस्तो दामी बनाएको छ हौ। उता फर्किँदा फेरि उतै फर्किन्छ टाउको। यस्तो दिमाग लगाएर बनाएको छ हौ गाइस। ए हो, भुलभुलैया छ है गाइस।
तपाईँ अगाडि गइहाल्नु, म लास्ट
थाहै लाग्दैन हो कता ऐना छ के हो। सिधै हेरेर गयो भने चाहिँ ठक्किन्छ है गाइस ऐनामा कि।
तपाईँहरू अगाडि जानु, म आउँछु।
कता हो छाम्दै हिँड्नुपर्छ है गाइस। हराउँछ पो त यहाँ त।
ए, मैले थाहा पाएँ बाटो कहाँ छ भनिदिनु त। यता छ।
ठक्केलास् नि, कता हो?
यता बाटो छैन रहेछ।
यता, यता, ए, यता होइन। ए, यता हो।
यता छ।
यतै।
ए?
थाहै पाउँदैन कि।
आफूले आफूलाई देखेर तर्सिन्छ।
ए, एउटै त लाग्छ हो। छाम्दै हिँड्नुपर्छ।
तर आफूले आफूलाई देख्यो भने भइहाल्छ। यता झन् टल्केको रहेछ। होइन।
अँ, बल्ल निक्ल्यो। यहाँ चाहिँ थुप्रो छ है। यहाँ चाहिँ मिजाजी थुप्रो निक्ल्यो है गाइस ऐनामा कि। कति धेरै मिरर लाग्यो।
हेर्दै हिँड्नु त।
त्यो दामी देखेछ।
लेफ्ट राइट हेर्नु चाहिँ कस्तो मिल्छ ल। एक, दुई।
यहाँ मुनि कस्तो देखेछ हौ गाइस। उतापट्टि फेरि भेग उता। त्यो नलेजले बनाएको छ यो पनि है गाइस। यो चाहिँ गाइस मिरर जस्तो देखेछ हौ, तर हात छिर्छ है यहीँ हो। यो चाहिँ बनाएको छ है, दिमाग लगाएरै बनाएको छ पुरा कि। यो भित्र चाहिँ मूर्ति जस्तो देखेछ है गाइस, तर समाउँदाखेरि छैन नि फेरि हो, स्याडो मात्रै रहेछ। दामी, पक्रिँदा छैन नि फेरि हो। अब चाहिँ हामी फर्केको है, वेदर पनि एकदमै डेन्जर भइसक्यो है। अब हामी चाहिँ फर्केको है गाइस। वेदर कस्तो भयो, पुरा फोगी उडाइरहेछ, डुम्मै भइरहेछ है गाइस।